फलफूल बजार यतिखेर सुनसान प्राय छ। उपभोक्ता र फलफूल दुवैको अभावमा व्यापार घटेको व्यवसायीहरू बताउँछन्। यतिबेला सुन्तलाको सिजन भए पनि बजारमा कम मात्र उपलब्ध रहेको व्यवसायीहरूको भनाइ छ। स्याउ, केरा र बदामको कारोबार पनि कम रहेको छ। नेपालमा उत्पादन कम, आयात बन्द लगायतको कारण सबै सामग्रीको मूल्य समेत वृद्धि भएको छ। एक रिपोर्ट।
जाडोमा नेपालको राष्ट्रिय फलफूल सुन्तलाको खपत बढी हुने गर्छ, तर यसपालि उत्पादन कम भएकाले बजारमा विगतको जस्तो छ्यापछ्याप्ती पाउन नसकिएको व्यवसायीहरूले बताएका छन्। सुन्तला उत्पादन गर्ने किसानले मूल्य नपाउने, उपभोक्ताहरूले बढी मूल्य तिर्नुपर्ने अहिलेको अवस्था हो। बजारमा बिचौलियाको प्रभाव हाबी हुँदा किसान र थोक व्यवसायी बीच प्रत्यक्ष कारोबार हुन सकेको छैन। यसबाट किसान र व्यवसायी दुवै मारमा पर्ने गरेको व्यवसायीहरूको गुनासो छ।
हामी अहिले हाम्रो यो चाहिँ सुन्तलाको सिजन छ, त्यति पहिला जस्तो सुन्तला उत्पादन पनि राम्रो छैन। यो सुन्तला उत्पादन गर्दै गर्दाखेरि हाम्रो किसानहरू धेरै मर्कामा छन्। किसान प्लस हामी यो व्यवसाय मर्कामा। यसमा फाइदा भनेको हामी किसानलाई पनि छैन र व्यवसायलाई पनि खासै छैन, बिचका बिचौलियालाई फाइदा छ। बिचरा किसानहरूको त्यत्रो मल जल औषधि उपचार गर्दाखेरि कति महँगो पर्न जान्छ उहाँहरूको, त्यो फाइदाहरू छैन किसानलाई बिचरा। बिचका बिचौलिया जाने, उनीहरूलाई कमिसन दिने, अनि बिचौलियाले यहाँ ल्याएर हामीलाई बेच्छन् होइन। हाम्रो खरिदमा चाहिँ अब यो तपाईँको हाम्रो यहीँ 80-90 यहीँ परेको हुन्छ।
बिचौलियाहरूको अग्रमी रूपमै किसानसँग सम्झौता गर्ने गरेका हुन्छन्। उनीहरूले फल फल्नुभन्दा अगाडि नै एडभान्स दिएका कारण व्यापारीहरू सिधै गएर किन्न सक्दैनन्। किसान र व्यापारी बीचमा सिधै सम्झौता भएर कारोबार भए सबै पक्षलाई फाइदा हुने व्यवसायीहरूको विश्वास छ। जेनजी आन्दोलनपछि भारत र चीनबाट हुने आयात ठप्प हुँदा पनि व्यापारमा प्रभाव पारेको छ। तातोपानी नाकामा कन्टेनरहरू रोकिएका छन्। केरुङ नाका पुल बन्द भएका कारण सहज आयात हुन सकेको छैन।
अहिले बजार निराशजनक छ, तपाईँ देख्न सक्नुहुन्छ। चाइना जुन जेनजी आन्दोलन पछाडि चाइनाबाट पनि त्यति सहज छैन। तातोपानीको नाकाबाट हामीले त्यति सामान ल्याउन सकेकै छैनौँ। उता केरुङबाट बाटो पुलको अवस्था बन्दैछ, बन्दै भएको कारणले चालु भइसकेको छैन र समुद्रबाट उता कलकत्ताबाट आउने सामानहरू पनि आइरहेको अवस्था छैन। अब यो सुन्नमा आउँछ, औपचारिकता त छैन, अब अघोषित नाकाबन्द जस्तो कुरा छ। थोरै सामान नाकै बन्द ठ्याक्कै छैन, थोरै थोरै गाडीहरू छोडिएको भन्ने जानकारी आएको छ।
व्यवसायी सुमन ढुङ्गानाले ठूलो संख्यामा जनशक्ति विदेशिएका कारण फलफूल खपत घटेको ठान्छन्। किसानले समय अगावै सुन्तला टिप्न थालेपछि अभाव भएको हो।
बजार त खासै चहलपहल छैन, बजार सुनसान छ, बाहिर पनि व्यापार छैन, त्यति जाडो छ। अब एक त अब देशमा जनशक्ति नै छैन, जुन आजभन्दा भोलि जुन उपभोग गर्ने मान्छेहरू नै विदेशीको कारणले गर्दा नै अब जति जनसङ्ख्या भयो त्यति खपत हुने त हो नि। खपतको मात्रा कम भएको कारणले बजारमा व्यापार चिसोले गर्दा त्यति छैन। पहिला पहिलाको वर्षभन्दा त अब यस्तो तरकारी यो सुन्तलाहरू पनि सिजनभन्दा पहिल्यैदेखि टिप्दिन थाले। तिहारलाई निकाल्न पर्ने सुन्तला दसैँभन्दा अगाडिदेखि नै व्यापारीले भित्राएको कारणले गर्दा सुन्तला एकैचोटि ननिक्लिने कारण थोरै थोरै बजार आएको कारणले बजार हल्का टाइटै छ।
फलफूलको मात्रै होइन, सिजनमा बदामको व्यापार पनि घटेको छ। व्यवसायी हरिनारायण शाहले बदामको व्यापार गत वर्षको तुलनामा 60% घटेको अनुभव गरेका छन्। शाहले आवश्यक खाद्य वस्तुमा आयात सहज बनाउन पनि सरकारलाई आग्रह गरेका छन्।
बदामको व्यापार अहिले यो सालमा धेरै कम छ। अब मान्छे कमी छ के नेपालमा हामीहरूको। पहिला पर साल अलिकति त्यो विदेश जानेहरू कम थियो, विदेश जानलाई होला कि कसरी कम छ के यो। पर साल हामीहरू बेचेको थियो जुनमा धेरै, अहिले चाहिँ नाफामा धेरै कमजोरी छ। सहजीकरण गर्नलाई अब सरकारको त्यही हो, हामीहरूको नेपालको जनतालाई सबैको काम धन्दा दिएपछि नेपालमा बस्छ। नेपालमा बस्यो भने यहीँको चिज यहीँ खान्छ अनि मान्छे बढी भएपछि व्यापार एटोमेटिक नै बढ्छ।
फलफूल महँगो भएको उपभोक्ताहरूको गुनासो छ। किसानले कम मूल्य पाउने तर उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने सधैँको नियतबाट छुटकारा पाउने कुनै सङ्केत छैन।
किसान कहाँ गएर 40 रुपियाँ किलो ल्याउने, यहाँ मैले लगभग 150 रुपियाँ किलो सुन्तला होइन, त्यो हिसाबमा त अलिक फरक पर्ला। यसलाई चाहिँ अब सहजीकरणको हकमा अब यसलाई सिधै भयो भने सजिलो हुन्थ्यो होला। किसानहरूमै हुन त पहुँच हुँदैन यहाँ, त्यसलाई अब सरकारी कुनै माध्यम थ्रु होइन, अब विभिन्न कृषि कार्यालयहरू छन् तिनीहरूले पनि सहजीकरण गरेर गरेको भने सजिलो हुन्थ्यो कि किसानले पाउँथ्यो होला नि रेट, हामीले तिरेको पैसा केही हदसम्म बिचमा गरे पनि यो त तिनवटा चारवटा स्टेप भएर आउला होइन, बिचमा सबै कमिसनहरू गर्दा गर्दा अब महँगो भएको पनि हुनसक्छ।
बजारलाई बिचौलियाको प्रभावबाट मुक्त गरेर किसान र थोक व्यवसायी बीच प्रत्यक्ष कारोबारको वातावरण बनाउनु नै अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।